बाइबलमा उल्लेख गरिएका दुईवटा सुनका भाँडाहरू छन्, हैन? एउटा सुनको कचौरा, अर्को सुनको धूपदानी। यिनीहरू सामान्य भाँडा मात्रै होइनन्। आज हामी यिनीहरूको भित्री गहिरो धर्मशास्त्रीय अर्थबारे कुरा गर्नेछौँ। अब यसले एउटा निकै नै चाखलाग्दो प्रश्न खडा गर्छ, होइन त? कसरी सन्तहरूको प्रार्थना परमेश्वरको न्याय खन्याउने भाँडो बन्न सक्छ? सुन्ला त अलि नमिल्दो जस्तो लाग्छ, तर यसको जवाब धर्मशास्त्रभित्रै लुकेको छ। ल, यो रहस्यको गाँठो फुकाउनको लागि हामीले अलिकति समयमा पछाडि फर्किनुपर्छ। कहाँ? प्राचीन इसरायलको भेट हुने पालमा। त्यहाँ प्रायश्चितको दिनमा एउटा विशेष विधि गरिन्थ्यो, त्यसलाई बुझ्न जरुरी छ। लौ, हाम्रो कथाको सुरुवात हुन्छ काँसको होमवेदीबाट। यो पालको बाहिरी चोकमा हुन्थ्यो। हेर्नुस्, यो जनावरको बलि दिने ठाउँ मात्रै थिएन, यो त त्यो पवित्र आगोको स्रोत थियो जहाँबाट सबै कुराको सुरुवात हुन्थ्यो। यो आगो एकदमै महत्त्वपूर्ण छ, यो कुरा याद राखिराखौँ है। अब भित्र जाउँ। त्यहाँ थियो सुनको धूपवेदी। यो चाहिँ महापवित्र स्थानको ठिक बाहिर परमेश्वरको सिंहासनको एकदमै नजिक थियो। यहाँ कुनै रगत बग्दैन्थ्यो, कुनै पशुबलि हुँदैन्थ्यो, बरु यहाँ सुगन्धित धूप जलाइन्थ्यो। हो, यही सानो देखिने फरकले नै पुरै रहस्यको तालचा खोल्छ। त्यसो भए प्रक्रिया कस्तो थियो त? एकदमै विशेष। पुजारीले पहिले बाहिरको काँसको वेदीबाट आगो लिन्थे अनि त्यो आगोलाई धूपदानीमा राखेर त्यसमा सुगन्धित धूप मिसाउँथे र अन्त्यमा त्यो धुवाँसहितको धूप परमेश्वरको सिंहासन अगाडि चढाउँथे। एक हिसाबले भन्दा यो बलिदान र प्रार्थनाको सङ्गम थियो। यहाँसम्म त पुरानो करारको कुरा भयो। अब कथाले एउटा रोमाञ्चक मोड लिन्छ। हामी फड्को मार्छौं नयाँ करारको प्रकाशको पुस्तकमा, जहाँ यो पुरानो विधिको अर्थ नै बदलिन्छ। यो एकदमै अचम्मको कुरा छ। प्रकाशको पुस्तकले लेवीको त्यो पुरानो विधिलाई जस्ताको तस्तै टिपेर एउटा शक्तिशाली भविष्यवाणीमा बदलिदिन्छ। हेर्नुहोस् त, काँसको वेदीको आगो र धूपले प्रायश्चित जनाउँथ्यो भने अब वेदीको धूप र सन्तहरूको प्रार्थनाले न्यायको संकेत गर्छ। उस्तै कुरा, तर अर्थ बिल्कुल फरक। त्यसो भए त्यो सुगन्धित धूप के हो त? प्रकाशको पुस्तक अनुसार त्यो धूप भनेको शहीद भएका सन्तहरूको प्रार्थना हो। उनीहरूले सिंहासन अगाडि गरेको पुकार हो। हे पवित्र र सत्य सार्वभौम प्रभु, तपाईले कहिलेसम्म पृथ्वीका बासिन्दाहरूको न्याय गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? यो न्यायको लागि गरिएको एउटा दर्दनाक पुकार हो। तर के यो प्रार्थना गर्ने बित्तिकै न्याय आइहाल्छ त? अहँ, आउँदैन। यी प्रार्थनाहरू तुरुन्तै पूरा हुँदैनन्, बरु स्वर्गमा तिनीहरू जम्मा हुँदै जान्छन्, थुप्रिँदै जान्छन्। मानौ एउटा कुनै विशेष समयको, एउटा निर्णायक बिन्दुको पर्खाइमा छन्। र त्यो निर्णायक बिन्दु के हो त? धर्मशास्त्रले एउटा एकदमै महत्त्वपूर्ण अवधारणा अगाडि सार्छ, त्यो हो तोकिएको सङ्ख्या। यसअनुसार शहीदहरूको एउटा निश्चित सङ्ख्या जुन पहिले नै तोकिएको छ, त्यो पूरा हुनै पर्छ। त्यो सङ्ख्या नपुगेसम्म न्याय सुरु हुँदैन। हो, यही हो मुख्य कुरा। जब शहीदहरूको त्यो तोकिएको सङ्ख्या पूरा हुन्छ, तब बल्ल उनीहरूको सामूहिक प्रार्थनाले ती सुनका कचौराहरूलाई भर्छ र भरिएपछि त्यो प्रार्थना सिंहासनसम्म पुग्छ र घटनाहरूको अन्तिम श्रृङ्खला सुरु हुन्छ। मतलब न्यायको लागि गरिएको पुकार नै न्यायको सुरुवात बन्छ। ल, अब प्रार्थनाको कचौरा भरियो, सङ्ख्या पनि पूरा भयो। अब के हुन्छ त? अब सुरु हुन्छ कथाको अन्तिम, सबैभन्दा नाटकीय अध्याय। एउटा यस्तो घटनाक्रम जसले स्वर्ग र पृथ्वी दुवैलाई हल्लाइदिन्छ। यो घटनाक्रमलाई एक एक गरी हेरौँ। जब सातौं मोहर खोलिन्छ, प्रार्थनाहरू माथि जाँदा स्वर्गमा महान प्रायश्चित सुरु हुन्छ। त्यसपछि पहिलो छवटा तुरही बज्दा स्वर्गीय मन्दिर ती प्रार्थनाको धूपले भरिँदै जान्छ। जब सातौं तुरही बज्छ, मन्दिर भरिन्छ र पहिलो पुनरुत्थान हुन्छ। र अन्त्यमा ती सात कचौराहरूबाट सात विपत्ति पृथ्वीमा खन्याइन्छ। देख्नुभयो नि, स्वर्गको प्रार्थना, पृथ्वीमा न्याय। एउटा कुरा के बुझ्न जरुरी छ भने यो सबै एकैसाथ भइरहेको छ। जब पृथ्वीमा ती सात विपत्तिहरू खन्याइँदैछन्, ठिक त्यही समयमा स्वर्गीय मन्दिरमा एउटा महान प्रायश्चितको काम भइरहेको छ र त्यो न्याय पूरा नभएसम्म त्यहाँ कोही पनि पस्न पाउँदैन। स्वर्गमा शुद्धिकरण, पृथ्वीमा न्याय। ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ। आखिर यी सबै प्रतीकहरूको मतलब के हो त? यसले प्रायश्चित र न्यायको सम्बन्धबारे एउटा गहिरो सत्य बताउँछ। यो पूरा यात्रालाई छोटकरीमा हेरौँ है।
सुनको धूपदानीले ख्रिस्टको प्रायश्चितलाई जनाउँछ, सुनका कचौराहरूले न्यायको लागि शहीदहरूले गरेको प्रार्थनालाई, अनि यी दुई कुरा सिंहासनको अगाडि मिसाइन्छ। यसको अर्थ के हो भने अन्यायमा परेकाहरूको प्रार्थना नै ईश्वरीय न्याय सुरु गर्ने माध्यम बन्छ। र अन्तिम न्याय भनेको केवल सजाय मात्र होइन, यो त सृष्टिको लागि अन्तिम प्रायश्चित पनि हो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हैन र? यदि न्यायको लागि गरिएको एउटा पुकारले संसारको अन्त्यलाई निम्त्याउन सक्छ भने एउटा साधारण प्रार्थनाको वास्तविक शक्ति, यसको तौल कति होला?